नियमित रूपमा हामीले फेसबुक प्रयोग गरिरहेको हुन्छौँ, तर फेसबुक आइडीको पासवर्ड बिर्सिसकेपछि कसरी थाहा पाउने? यदि तपाई पनि फेसबुक आइडीको पासवर्ड बिर्सिसक्नु भएको छ भने कसरी थाहा पाउने, आज यस भिडियोमा मैले तपाईलाई सिकाउने छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। माथि तपाई हेर्न सक्नुहुनेछ थ्री डट, यस अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ थ्री डटमा क्लिक गरिसकेपछि अब चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट चाहिँ तपाईले तल आउनुहोला र यहाँबाट तल आउनुहुन्छ भने हेर्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी, यस अप्सनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तल सेटिङको अप्सन आउँछ, यसमा चाहिँ क्लिक गरिदिनु होला र सेटिङको अप्सनमा मैले चाहिँ क्लिक गरिदिएँ र गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब माथि हेर्न सक्नुहुनेछ एकाउन्ट सेन्टर। अब यहाँबाट एकाउन्ट सेन्टरको अप्सनमा तपाईले क्लिक गर्नुहोला। यस अप्सनमा मैले चाहिँ क्लिक गरिदिन्छु। यहाँ क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ तल हेर्न सक्नुहुनेछ पासवर्ड एन्ड सेक्युरिटी, यस अप्सनमा क्लिक गर्नुहोला। मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। माथि हेर्न सक्नुहुनेछ चेन्ज पासवर्ड, यस अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँबाट मैले यस अप्सनमा क्लिक गरिदिन्छु। अब यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईको आइडी देखाउँछ। माथि यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट मैले यस एरोमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस देखाउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ change password, current password, new password, retypes new password। हामीले केही थाहा छैन। अब के गर्ने, यहाँ कि तल हेर्न सक्नुहुनेछ फर्गेट पासवर्ड, यस अप्सनमा क्लिक गर्नुहोला। फर्गेट your पासवर्डको अप्सनमा तपाईले क्लिक गर्नुहोला र यस अप्सनमा मैले क्लिक गरेँ। त्यसपछि अब यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ choose a way to login। Login गर्नको लागि यसमध्ये कुनै एउटा मेथड चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमध्ये हेर्न सक्नुहुनेछ चारवटा अप्सन छ। यसमध्ये कुनै एउटा चाहिँ तपाईले सिलेक्ट गर्नुहोला, त्यसमा चाहिँ तपाईको कोड जान्छ। सो मैले माथिको सेन्ड कोड वाट्सएपमा मैले राख्छु र कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। यति तपाईले गर्नुहोला र गरिसकेपछि अब हेर्न सक्नुहुनेछ कि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईको 6 डिजिटको कोड आउँछ र यसलाई अब कपी गर्नुहोला र यस कोडलाई कपी गरेर यसमा चाहिँ पेस्ट गरिदिनु होला र मैले चाहिँ यहाँबाट अब यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने अब चाहिँ तपाईको यस्तो इन्टरफेस आउँछ। अब यहाँ भन्छ कि क्रिएट अ न्यू पासवर्ड। अब यहाँबाट चाहिँ अर्को नयाँ पासवर्ड राख्नु, पुरानो पासवर्डलाई छाडिदिनु। अब यहाँबाट अर्को नयाँ पासवर्ड र तपाईले पासवर्डमा लेटर, नम्बर, स्पेसल क्यारेक्टरहरू राखेर राख्नुहोला। यसै गरी तपाई हेर्न सक्नुहुनेछ। अब पासवर्ड राखेर तल यस बक्सको अप्सनमा क्लिक गरिदिनु होला। तपाईको फेसबुक आइडी अरूमा लगइन छ भने लगआउट हुन्छ। सो मैले चाहिँ पासवर्ड राखिसकेँ, बक्सको अप्सनमा क्लिक गरिदिन्छु र अब नेक्स्टको अप्सनमा क्लिक गरेँ। यति गर्नुहुन्छ भने अब तपाईको फेसबुक आइडीको पासवर्ड तपाईलाई थाहा भइसकेको होला। अब यसै गरी चाहिँ तपाईले थाहा गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।